आज 3 दिन भइसक्यो गाइज, हाम्रो बाइक चौकीमा भएको चाहिँ आज 3 दिन भइसक्यो। अनि कस्तो लाग्छ भन्दा पुलिस चौकीसँग हामी बाइकर्सहरूको चाहिँ एकदम सम्बन्ध गाढा नै छ जस्तो लाग्छ गाइज है। हुन्छ नि त, अब हामी बाइकर्सहरू चौकी नधाइकन कहिले पनि सुख पाइएला जस्तो मान्न छोडिसक्यो गाइज। योभन्दा अगाडि हामी ट्र्याकमा हुँदाखेरि कति खुसी हुन्थ्यौँ, कति कुराहरूमा राम्रो भइरहेको थियो नि त हाम्रो। अनि एक्कासी अहिले बाइक गएको, खुसी नै छैनौँ गाइज हामी, हुन्छ नि त, अलिकै कस्तो नर्भस लागिरहेको छ। अनि आज 3 दिन हेलमेट बोकेछ हिँडेछ, हेलमेट बोकेछ हिँडेछ, घरि यता घरि उता। अब हिजो पनि हामीलाई बाइक दिनु भएन, हाम्रो बाइक चाहिँ अस्ति हो चौकीभित्र परेको, अनि हिजो पनि हामीलाई दिनु भएन। अनि आज चाहिँ हामी फेरि जाँदैछौँ बाइक लिनको लागि भनेर। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्ख ठिक छु गाइज। अनि हिजोकै चाल छ यहाँ, यी सुलभ पनि हामीसँग नै छन् गाइज। हिजोकै बाइक छ। हाम्रो कान्छा दाइले चाहिँ हाम्रो सुलभ भग्गुलाई बाइक दिनुभएको थियो, सुलभ भग्गुले बाइक लिएर आयो। आज पनि हामी यसैमा नै जाँदैछौँ हाम्रो दाजीको बाइकमा। एकदम दिन दोहोरिरहेको छ। अनि जस भेट्ने बाटो चाहिँ पहिला अलि ढिलो चार
टाइमिङमा भेटिन्थ्यो, अहिले चाहिँ Any time.
any time. Any time हामी सँगै नै छौँ गाइज है। खाना खाएर म चाहिँ फ्रेस भएर बसेको थिएँ, अनि सुलभ भग्गु लिन आएको छन्। अनि अब यहाँबाट फेरि अब अर्को बाइक पनि लिएर जानुहुन्थ्यो, किनभने फेरि हामीले पाइयो भनेदेखि त फेरि दुईवटा बाइक हुन्छ नि त। त्यही भएर हामी चाहिँ कान्छा दाईको बाइक, अब हामीले बाइक पाइयो भने कान्छा दाईको बाइक छोडेर हामीले एक उल्टा साधन लिएर आउन पाउँछौँ। अब हेरौँ के कस्तो हुन्छ गाइज। आज सार्वजनिक छुट्टी पनि है छ, आज पाइन्छ कि पाइन्न, आश गरौँ, भर नपरौँ। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। हामीले त केही सोच्नै पाएको छैनौँ कि गाइज, कहिले बाइक निकालेदेखि आनन्द हुन्छ अनि आनन्द अरू कामहरू सोचौँला भनेर भनिरहेको छौँ। बाइकले गर्दाखेरि राति पनि त्यसैको टेन्सन, दिसभरि त्यसैको टेन्सन, अनि राति अब बाइक घर लिएर आउन नपाएपछि त्यत्तिकै नै टेन्सन, अनि फेरि बिहान उठेपछि अब त्यही उसमा दुगुरिरहेको छौँ कि हामी। 3 दिन भयो गाइज, योभन्दा अरू केही टेन्सन नै छैन कि bike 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 कसरी हुन्छ, बाइक निकाल्न पाए हुन्थ्यो भन्ने कुरा हो हाम्रो। तर हामीले सोचेको थिएनौँ यसरी हाम्रो बाइक यसरी फसिन्छ भनेर चाहिँ सोचेको थिएनौँ गाइज। अनि हामीलाई सुरुमा पुलिस सरहरूले खास हाम्रो त बाइक ट्र्याकबाट लगेको हो नि त, अब हामीले बाइक अब पड्काउने क्यार्नी वालिङतिर बजार क्षेत्रतिर दौडाउने क्यार्नी गरेको भएदेखि छुट्टै कुरा हुन्थ्यो नि त गाइज। ट्र्याकबाट लानुभएको हो। अनि हजुर ट्र्याकबाट लाँदाखेरि चाहिँ आछन् क्या हो त्यो भाइहरू, ए होइन। अनि ट्र्याकबाट लानुभएको हो नि त। अनि पुलिस सरहरूले चाहिँ हामीलाई के भन्नुभएको थियो भन्दा, पाउँछौ तिमीहरूको बाइक भोलि, तिमीहरूले सकेसम्म अझ छिटै नकाटिकन पाउँछौ भनेर भन्नुभएको थियो कि गाइज। राति लाँदाखेरि एकदम नर्मल नै कुरा भइरहेको थियो, उहाँ सरहरूले यसो बुझ्नुहुन्छ अनि त्यसपछि पाइहाल्छौ बाइक भनेर भन्नुभएको थियो। तर टोटल्ली कुरा नै चेन्ज भइसक्यो कि गाइज। अब वालिङको पुलिस स्टेसनबाट पनि फेसबुकमा पेज आएको थियो गाइज है, पोस्ट आएको थियो। अनि त्यसमा चाहिँ के भनेर आएको थियो भन्दा, प्लेन हेडलाइट हालेर चलाउने अनि बाइकहरूको त्यो नम्बर प्लेटहरू नराख्ने, डिबी किलरहरू नराखिकन चलाएकोलाई हामीले पक्राउ गरेको छौँ भनेर हाल्नुभएको थियो। तर त्यस्तो होइन नि त गाइज, हामीले त ट्र्याकमा अब जुनसुकै ट्र्याकमा चलाउने बाइक पनि अब डिबी किलरको चाहिँ गाइज कस्तो हुन्छ भन्दा, मेन भनेको चाहिँ हामीले डिबी किलर हालेर चलायौँ भने साउन्ड सानो आउँछ, साउन्ड मात्रै नभएर त्यसको चाहिँ पावर बढी हुन्छ क्या गाइज। डिबी किलरले निकालेपछि ल्याग हुँदैन साउन्डहरू, अनि त्यो एकदम फ्लोमा फाल्छ क्या गाइज, अनि पावर पनि बढी हुन्छ कि डिबी किलर निकालिसकेपछि। अनि एकदम प्लेन हेडलाइटहरू किन हालेको, नम्बर प्लेटहरू किन नभएको भनेर यो कुराहरूमा धेरै कुराहरू भइरहेको छ गाइज। अब ट्र्याकमा चलाउने बाइक नै त्यस्तै हो नि त। अब ट्र्याकमा number plate, DB killer, looking glass हाल्ने भने अब अगाडिको भाइजरै भाँचियो भने पनि त कति खर्च लाग्छ नि त। अब लोट्न सकिन्छ ट्र्याकमा चलाउँदाखेरि, अब नर्मल हो नि त गाइज, लोटिहालिन्छ, लोटेर लुकिङ ग्लास भाँचिन सक्छ, जे पनि हुन्छ नि त। त्यही भएर त्यो नम्बर प्लेटहरू खै भनेर भन्दै हुनुहुन्थ्यो गाइज। हामीले त्यो बाइक अब वालिङतिर लिएर पड्काउँदै उडाउँदै हिँडेको भएदेखि छुट्टै कुरा हो, हामीले त्यो बगरभन्दा बाहिरी ठाउँमा गएर हामीले चलाएको पनि छैनौँ नि त। अनि कस्तो नरमाइलो मात्रै लागिरहेको छ कि गाइज यो कुराले गर्दा। अब हामी गलत भएको भए पो अँ गलत छौँ भन्नुहुन्थ्यो नि त, हामीले ट्र्याकभन्दा बाहिर लगेर बाइक नै चलाएको छैनौँ, हामी गलत छैनौँ नि त गाइज। त्यही भएर पनि यो कुराहरू बुझ्न पर्ने हो सरहरूले। आज के गर्नुहुन्छ हेरौँ, तर यो चाहिँ अलिक बढी नै भयो जस्तो पनि लाग्छ मलाई। खै के हो अब हाम्रो कुराहरू नबुझ्नु भएको हो कि हामीले उहाँहरूको कुरा नबुझेको हो कि दुईजनामा कम्युनिकेसन राम्रोसँग नभएर यो कुरा नमिलेको हो कि खै के हो के हो गाइज।
हाम्रो चाहिँ सामानहरू सोरुममा नै छ गाइज। अब हामीले सामानहरू लिएर जान्छौँ, सामान लिने हिँड्ने, झोला बोक्ने हिँड्ने, हेडलाइट अनि नम्बर प्लेट, डिबी किलर, लुकिङ ग्लास झोलामा हाल्ने लिने हिँड्ने मात्रै भइरहेको छ। सुलभ लिन भनेर गएको छन्। जा झोला बोक्ने हिँड्ने।
भाइ मेरो नलैजाऊँ कि अहिले बाइक।
अँ हुन्छ हुन्छ, झोला बोक्ने हिँड्ने, झोला बोक्ने हिँड्ने, झोलामा भाइजर हाल्ने, नम्बर प्लेट हाल्ने, लुकिङ ग्लास हाल्ने हिँड्ने। खै फेरि गर्नु त दाइ, त्यस्तो होइन क्या दाइ, यस्तो जक्कर हो नि। के छ सन्चै छौ? कहाँबाट आएको हो?
हामी भुम्रेबाट।
क्याम्प कता गएर आएको? ए मलाई भेट्नु भनेर गएको थियो। ए कसको, तिमीहरूको? ए हो हो।
हेलो सिजन दाइ, हामी भुम्रेबाट आएको। हजुर नभएर मम्मीले भिडियो खिच्नु भएको। भिडियो बनाउनु।
कहाँबाट आएको अरे तिमी?
हेलो। भुम्रेबाट। यस्तो देखाउनु
म त्यहाँ होइन, तिमीलाई पनि देखाएको छु। ए अँ ल ल ल ल ल।
ए ल त्यो पनि म हालिदिन्छु है त, यहीँ हालिदिन्छु है त। ए मलाई नै भेट्न भनेर गएको थियौ? ए
बिहानदेखि हो, अहिले बल्ल हजुरलाई भेटेको।
ए हो हो, बिहानदेखि हिँडेको हिँडेको छौ? खाना खाएर कि? ए हो हो, अब घर जाने हो? ए ल राम्रोसँग जाऊ, भेटियो नि होइन? ल ल ल ल, अहिले होइन, त्यो उहाँ हानेको छ होला, म त्यही हालिदिन्छु है त। ल कसलाई? मेरो त बाइकै छैन, हाम्रो बाइक त सबै चौकी छ, सबै बाइक यहीँ बसिरहेको हो, त्यही भएर। ल है त, बाई बाई, राम्रोसँग जाऊ। जक्खर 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 जक्खर। आज नेक्स्ट डे गाइज है, हिजो बुधबार, हिजोको भ्लग गाइज है, हिजो बुधबार अनि आज चाहिँ बिहिबार। अनि म चाहिँ हिजोकै सेड्युलमा हिजो जे भयो आज पनि त्यही नै ठाउँमा छु गाइज म है। अहिले चाहिँ म क्रस फायर सोरुममा नै छु। अनि कस्तो भयो भन्दा गाइज, हिजो पनि हामी एकपालि चौकी गएको थियौँ अनि हिजो पनि पाइएन हाम्रो बाइक। अनि आज पाइन्छ कि भनेर हामी आज आएको छौँ। अब आज पनि अहिले 3 बजिसकेको छ गाइज, नेक्स्ट डेको पनि। आज चाहिँ बिहिबार, हिजो बुधबार भयो भने आज चाहिँ बिहिबार गाइज। अनि एकदम के फेस पनि एकदम च्याक्ल्यास्स भएको छ। एक दिन पर्दाखेरि बरु अलि त्यस्तो भएको थिएन, आज त गाइज 4 दिन भइसक्यो बाइक परेको। म त खै केही मेसेजै पाइरहेको छैन गाइज, कहिले निकाल्ने हो, के गर्ने हो, कसो गर्ने हो, कहिले पाउने हो बाइक, अब केही पनि भन्नुभएको नै छैन। अब एक हप्तापछि लिन आऊ भनेदेखि बरु एक हप्तापछि त्यही अनुसारको सोच हुन्थ्यो नि त। अब आज पनि भन्नुहुन्न, भोलि पनि भन्नुहुन्न, अहिले पनि हामी बसिरहेको छौँ जाने भनेर। के गर्ने के नगर्ने, के गर्दा ठिक हुन्छ के नगर्दा ठिक हुन्छ, एकदम सेन्टी मोडमा गाइज। यति खुसी भएर हिँडिन्थ्यो, अहिले त खुसी भन्ने चिजै छैन गाइज, एकदम झ्याउ लगाइरहेको छ, ओल्यास्स लगाइरहेको छ। अब के हुन्छ, निकाल्न पाइयो भनेदेखि हुन्थ्यो। 4 दिन भइसक्यो बाइक गएको, बाइक कहिले निकालौँला कहिले निकालौँला मात्रै भइरहेको छ गाइज। अब बसौँ एकछिन, अब फेरि आज बिहिबार, फेरि भोलि शुक्रबार, फेरि आज अब नेक्स्ट डे गाइज शुक्रबार भन्नु पर्दाखेरि थाहै हुन्न गाइज के कस्तो हुन्छ। एकदम त्यति भन्छु अहिलेलाई। अब यसपछिको के कसो हुन्छ यसपछिको अपडेट म पछि नै दिनेछु। एकदम ल्यास्स लागिरहेको के।
पिच्छु पिच्छु किन ए अँ या अँ या किन दिएको रहेछ भनेको त अनि परे होइन नि त। अनि आफ्नो हालत यहाँ नसुतेर गाइज आँखा नै एकदम बनाइरहेको छ। उता त पुरै पछि अँ या कस्तो अरे दिएको, अँ या दिएको यहीँ छ नि त गाइज। अनि त्यही भएर अलि टेन्सन कम छ हाम्रो हेलिमेट भएकोलाई। यस्तो भिडियो हेरेको त
जे नि हुनसक्छ सर, जे नि हुनसक्छ अनि जे नि हाम्रो सरहरू कडा हुनुहुन्छ नि त, अनि होइन त, जे नि हुनसक्छ।
सर सर।
यस्तो नम्बर प्लेट भएको बाइकहरूलाई त अनि लैराख अनि
त्यही त नि के, एकदम यत्तिको चाहिँ सोचेको थिएन गाइज, यत्तिको टाइम लाग्छ भनेर चाहिँ सोचेको थिएन। नसोचेकै कुराहरू हुन्छ जिन्दगीमा। आँखा हेर्नु न मेरो, एकदम त्यो निन्द्रा नपुगेर के नमिलेर के नमिलेर केही पनि मिलेको छैन गाइज। जब बाइक निस्किन्छ तब बल्ल मुड अन हुन्छ, नत्र यस्तै हो गाइज। अब ल भनिदिनु।
मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ जो मान्छे पावरमा भएको मान्छे छ नि, त्यो मान्छे अलि सिभिलाइज हुनुपर्छ। मोडर्न कुराहरू अहिले स्पोर्ट्स भनेर फुटबल, भलिबल, क्रिकेट मात्र छैन नि त, स्पोर्ट्स भनेर हरेक कुराहरू हुन्छ होइन। त्यत्रो ठुलो स्तरमा भएको मान्छेहरूले पनि बुझिदिन पर्छ, स्पोर्ट्स त्यति मात्र हुन्न, अरू पनि हुन्छ भनेर। अनि धेरै बोल्यो भने म चौकी पनि जान सक्छु होइन, धेरै म बोल्दिनँ, तर गधालाई दुहेर गाई बनाउन सकिन्न।
सकिन्न। अनि हामीले गरेको पनि त फेरि दाइ होइन, हामीले अब बाटोमा त अनि
हामीले बाटोमा होइन गरेको है, हामीले बाटोमा बाइकै निकालेको छैनौँ। इभन हाम्रो बाइक बनाउनको लागि पनि मिस्त्री खुद चौरमै गएर बनाएको छ होइन, त्यति कुराको ठप्पो पनि छ होइन। हाम्रो बाइक यहाँ चलाउँदा चलाउँदा पनि समातेको होइन, चौरमै आएर हिँड्यौँ नि त बाबु, यसो त्यहाँ देखाइदियो, भोलि छुटाइदिइहालौँला भनेर भनेको भरमा हामीले लिएर गएको, किनकि प्रहरी हाम्रो साथी हो भनेर हामी त्यसरी गएको होइन।
हामी त फसे जस्तो भयो नि त दाइ, होइन त?
हामीलाई त फसाए जस्तो भयो नि त, भालुको रिस खनियामाथि।
खनियामाथि। ल हुन्छ दाइ। आज पनि पाइएन गाइज हामीले बाइक। अब हेरौँ अब भोलिको दिन के कस्तो हुन्छ। खै के हो के हो के हो के हो। अब हामीले त्यस्तो क्राइमै गरेको होइन नि त। वाइलिङ बजार बजार पड्काउँदै हिँडेर हामीले उ गरेको भए पो अँ ल भन्न पनि हुन्थ्यो र। अझै पनि बाइक दिनुभएको छैन। अनि धेरै कुराहरू भइरहेको छ गाइज भित्री। न निन्द्रा पुगेछ न के पुगेछ, न निन्द्रा लाग्छ न खान रुच्छ, धेरै कुराहरू भइरहेछ। ल तिमीलाई कस्तो भयो अरे भनिदेऊ त।
म त बोल्नै मन लागेन यो कुरामा त, के गर्ने, न खान मन लाग्छ न सुत्न मन लाग्छ।
यस्तो भएछ कि गाइज, बाइक परेछ नि त हाम्रो। अनि तर यो त अति नै भयो जस्तो लाग्छ। हामी गलत छैनौँ नि त, गलत भएदेखि पो अँ ल लैजानु भयो, ल रोडमा पड्काएर हिँडेको भए या चेकिङ परेको भएदेखि भन्न नि मजाले मिल्थ्यो नि त। तर केही गल्ती नै गरेको छैनौँ हामीले। अब चौरमा त प्र्याक्टिस गर्न त पाउन पऱ्यो नि त। अहिले अब कति एडभान्स टेक्नोलोजीमा गइसकेको छ होइन, कति अपग्रेड भइसकेको छ। हामीले पनि त यसैबाट भोलिको दिनमा केही गर्छौँ भनेर नै हामीले यो कदम चालेको हो नि त गाइज। अब स्टार्टिङमा नै यस्तो भइरहेको छ, बाहिरबाट हामीलाई कति राम्रो रेस्पोन्सहरू आइरहेको छ। अब ट्र्याक खोल्दैछौँ भनेर हामीले, तर बगरमा चौरमा बाइक चलाएको बाइक लिएर गइदिनुहुन्छ भने त अब हामीले के नै भन्न सक्छौँ र। त्यही नै हो। अब आज डे 2 गाइज, अब फेरि भोलि पनि यही हो सेड्युल। यस्तै यस्तै गर्दा गर्दै बितिरहेको छ दिनहरू। न केही यति दिमाग खराब भयो अहिलेको टाइममा, कुरै छोडिदिउँ गाइज, कति दिमाग खराब भयो, कति दिमाग खराब भएछ भनेर। अब घरतिर जाने गाइज, आजको दिन पनि यसरी नै बित्यो। अब घरतिर जान्छौँ, केही कुराहरू मिले छैन। लास्ट चाहिँ कति खुसी भएर हिँडिन्थ्यो, अहिलेको टाइम त जाने। त्यति नै भन्न चाहन्छु। अब बोल्यो भने धेरै बोले जस्तो होला फेरि, अब के भन्ने, अब फकाइ फुलाइ लगे जस्तो भयो कि गाइज। हामीलाई त बाबु हिँड, उसबाट बाबु हिँड, चौरबाट बाबु हिँड तिमी, अनि गर गरिदिन्छौँ हामी, त्यस्तो केही हुन्न, भोलि बिहान छुटाउला, चिटसिट काट्न पनि पर्दैन, बरु हामी कुरा गर्छौँ भनेर त्यो त हामीलाई फसाए जस्तो पनि भयो नि त गाइज। हाम्रो केही गल्ती नै छैन। हामी त्यतिखेर पनि त्यस्तो भाग्ने सोच भएको भएदेखि हामी भाग्न पनि सक्थ्यौँ नि त, तर हामी भाग्दा पनि भागेनौँ, फसाए जस्तो पनि भयो। अब के भन्ने के नभन्ने अब कमेन्टमा भनिदिनु होला गाइज, हामीले गरेको काम राम्रो हो कि म बोलेको म नै खराब हुन पनि सक्छु, मैले गरेको काम पनि गलत हुन पनि सक्छ। त्यो कुरा चाहिँ तपाईँहरूले कमेन्टमा भन्नु होला कि हामी गलत छौँ कि सही छौँ भनेर प्लिज कमेन्टमा भनिदिनु होला गाइज। त्यति नै भन्न चाहन्छु। यहीँको यहीँ यहीँको यहीँ भइरहेको छ गाइज भ्लग। अब चौकी जाँदा नि के भ्लग गर्ने होइन, गएको क्यारेको के गर्ने, यहीँ आइरहेछ कुराहरू। अनि 4 दिन भइसक्यो, अनि कति माया गरेर राखिन्छ आफ्नो बाइकलाई, अनि त्यसरी 4 दिन सडाउँदाखेरि त टेन्सन परिहाल्छ नि त। लास्टै फ्रस्टु भएको छु गाइज, रियल भन्नु पर्दाखेरि डेन्जरै फ्रस्टु भएको छौँ। यस्तै छ गाइज, प्लिज कमेन्टमा भनिदिनु होला हामी राइट छौँ कि रङ छौँ भनेर। वालिङमा अब 6वटा मात्रै क्रस फायर छैन नि त गाइज, कति क्रस फायर छ, 30-35वटा बाइक छ। अब वालिङमा अब हामीले हल्लाफोर गऱ्यौँ रे के गाइज, अब हामीले गर्दै नगरेको आएर पनि हामी थिम आएपछि अनि हामीलाई टेन्सन हुँदैन त। अब हामीले कहिले पड्काएर क्यारेर नै हिँड्दैनौँ होइन, अब त्यस्तो तरिकाले हिँड्दैनौँ नि त। हामीले डेली युजको लागि हाम्रो बाइक पनि चलाउँदैनौँ, हामीलाई पनि त हुन्छ नि त यसरी हिँड्न हुँदैन। म पनि एउटा भ्लगर हो, मैले पनि त कति कुराहरू बुझेर हिँडेको छु, नियमहरू पालना गरेर हिँड्नुपर्छ भन्ने कुराहरू थाहा छ नि त मलाई। तर भएन कि अलि अब अरूले अरूको दोष अघि भन्नुभएको थियो नि पूजन दाइले, कसको दोष के माथि भने जस्तो भयो नि त गाइज। अब हामीले के गरे र होइन त, ल भन्नु त, हामीले अब वालिङभरि पड्काउँदै हिँडेको भएदेखि अँ हो भन्नुहुन्थ्यो। हामी रङ नै छैनौँ त, अनि हामी किन डराउने त नि? अनि हाम्रो कुरा पनि सुनिदिँदै सुनिदिनुहुन्न। अनि उहाँ जाँदाखेरि हामीलाई कति फकाइ फुलाइ गरेर लिएर जानुभयो, अनि उहाँ जाँदाखेरि अब हाम्रो कुरै नसुनिदिने कि हामीलाई बोल्नै नदिने के हो भनेर त बुझ्न पर्छ नि त। अहिले टेक्नोलोजी कति बढ्यो, पहिलाको जस्तो छैन नि त जमाना, अहिले कहाँ पहिलाको जस्तो छ त नि। अब पहिला जस्तो अब कति स्कोप आइसकेको छ होइन, हामीले पनि बाइक चलाउन नै भोलिको दिनमा गरौँ भन्ने कुरा हो नि त गाइज होइन। तर यो त एकदम के हुन्छ नि त, अब डट ट्र्याकमा चलाउने बाइकै त्यस्तै हो त, कस्तो गराउने त, लुकिङ ग्लास हालेर नम्बर प्लेट हालेर डिबी किलर हालेर चलाउने कुरा त हुन्न नि त। धेरै दिमाग खराब भएछ गाइज साँच्चै। म यसरी रिसाउने मान्छे नि होइन, तर हामीले पनि त पाउनु पऱ्यो नि त हाम्रो न्याय। हामीले केही गलत नै गरेको छैनौँ त, अनि किन उ गर्नु पऱ्यो र? हो हल्ला गर्दै हिँडेको भए पो छुट्टै कुरा हो र हामीले सिक्न पनि नपाउने, हामी पनि त एउटा केही गरौँ भन्ने कुरा हो नि त, सिक्न धरी नपाउने। हामीले ग्राउन्डमा गएर फुटबल खेले जस्तै हामी पनि त त्यो कुरामा केही सिकौँ भन्ने कुरा हो नि त। बाइकको साउन्ड नै ठुलो हुन्छ त, हामीले के गरौँ त नि, के गर्नु मिल्छ त नि हामीले? मेरो कुरा राइट हो कि रङ हो प्लिज भनिदिनु होला गाइज है, तपाईँहरूको सपोर्ट एकदम आवश्यकता छ अहिलेको टाइममा, त्यति भनिदिनु होला। हस्, धन्यवाद।